दर्शकवृन्द नमस्कार। अधिवक्ता स्वागत नेपालजी हाम्रो साथमा हुनुहुन्छ। स्वागत सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ स्वागत सर?
ठिक छु।
अब यो बिचमा कान्तिपुर पब्लिकेसनका मालिक कैलाश सिरोहिया पक्राउ पर्नुभयो, त्यस पछाडि हामीले संवाद गर्न भ्याएका थिएनौँ होइन।
हो
यो विषयमा तपाईँको धारणा के हो लौ न जान्नु पर्यो भनेर धेरैले मलाई क्वेरी पनि राख्नु भएको थियो होइन। त्यसैले पनि पटक पटक प्रयास गर्दा आज चाहिँ यो संजोग जुरेको छ होइन।
हो हो
तपाईँले केही मिडियाहरूमा भन्नुभएको छ कैलाश सिरोहियालाई पक्राउ गरेर ठिक गरे रविले भनेर सपोर्टमै बोल्नु भएको जस्तो पनि लाग्यो होइन। तपाईँ आफै पनि एउटा पत्रकार, यति बेला धेरै वरिष्ठ पत्रकारहरू, तपाईँको प्राध्यापक सङ्घ, अधिवक्ताहरूको बार होइन, सबै व्यक्तिहरू चाहिँ यो प्रेस स्वतन्त्रतामाथिको हनन हो, यो मानवाधिकारमाथिको हनन हो, यो चाहिँ तपाईँको लोकतन्त्रमाथिको प्रहार हो भनिरहेका छन्।
हो।
अब आज गणतन्त्र दिवस पनि छ होइन। यहाँको रिडिङ चाहिँ के छ सर? यो एउटा प्रतिशोधको घटना हो?
अघि भन्नुभएको वकिलहरूको सङ्गठन एकातर्फ छ, पत्रकारहरूको एकातर्फ छ, अनि तपाईँको अरू मानवाधिकार कर्मी भन्नेहरूको अर्कोतर्फ छ, विदेशीहरूका भ्रातृ संस्थाहरू छन् यहाँ, उनीहरूका स्टेटमेन्टहरू आइरहेका छन्। यो सबै हेर्दाखेरि कसरी बुझ्नुपर्छ र सत्य के हो भनेर बुझ्नुपर्छ भने दोहोरो चाहिँ नम्बरका नागरिकता, दुईटा नागरिकता धारीका विरुद्ध दुईटा पासपोर्टधारीले एक्सन लिइरहेको छ। एकातर्फ दोहोरो पासपोर्टधारी जो अपराधी नै हो, अर्कोतर्फ दोहोरो नागरिकता नम्बर प्रयोग गरेर राज्यलाई विभिन्न गुमराहमा राख्ने अर्को अपराधी नै हो। एउटा अमेरिकन एजेन्ट हो, एउटा इन्डियन एजेन्ट हो र यो इन्डो अमेरिकन प्याकभित्रको भागबन्डा नमिलेको कारणले एकअर्का विरुद्ध एकअर्का लागिरहेका छन् र जनता, यी पत्रकार, यी अधिकारकर्मीहरू कोही दोहोरो पासपोर्टधारीको पक्षमा छन्, कोही दोहोरो नागरिकताधारीको पक्षमा छन्, देशको पक्षमा कोही पनि छैन। अब अहिले यो जो एक्सन लिएको छ लिनै पर्ने एक्सन हो। कैलाश सिरोहिया विरुद्ध मात्रै होइन, अरू धेरै छन् यस्ता का विरुद्ध एक्सन लिनै पर्ने थियो, लिनै पर्ने हो, यो ठिक भएको छ। अब पात्रता पनि हेरिन्छ कहिलेकाहीँ, त्यो कस्तो पात्रले किन गर्यो भन्ने कुरा चाहिँ रवि लामिछानेलाई पहिल्यै पत्रकार हुँदैखेरि उहाँको नागरिकताको बारेमा थाहा थियो, यिनीहरू मिलीभगत गर्ने नै मान्छे हुन्, जनतालाई ब्ल्याकमेलिङ गर्ने मान्छे यो दुवैजना। पत्रकार हुँदा मात्रै होइन, पहिलोचोटि गृहमन्त्री हुँदा पनि थाहा थियो र अस्तिको पटक तपाईँको गृहमन्त्रीबाट नागरिकता तपाईँको चाहिँ यो राजीनामा दिँदै गर्दा सिरोहिया विरुद्ध उहाँले ब्ल्याकमेलिङ गर्ने गरेका सामग्री आफै प्रस्तुत गरेर बिदा हुनुभयो, बोकिरहनु भएको थियो, ए यस्तो थियो नि पहिला भनेर, तर एक्सन लिनु भएन, किनकि त्यो बिचमा अघिल्लो पटक उहाँहरू बिचमा मिलीभगतको प्रयत्न भइरहेको थियो। अब रवि विरुद्धको समाचार कान्तिपुरमा कैलाश सिरोहिया अध्यक्ष भएको हुनाले नछाप है भन्दा छापिन्न थियो, त्यो नछापिदिनुहोस् भन्दा भन्दै भन्दा भन्दै धेरै भन्दा भन्दै उनले नमानेर रेगुलर छापेपछि उनले यो एक्सन लिए। एउटा यो चाहिँ समाचार छापेकै कारणले अन्तर्य हो, तर के समाचार रोकेको भए उहाँले एक्सन त नलिनु हुने रहेछ, होइन र? अब लिनुभएको कुरा गलत हो त? गलत होइन। बिग्रेको घडीले पनि 24 घन्टामा दुईचोटि ठिक समय दिन्छ, त्यस्तै एउटा ठिक काम अहिले रवि लामिछानेले गरेको छ। तर रवि लामिछाने स्वयंको पनि दोहोरो पासपोर्टको मुद्दा त अहिले उहाँले सरकारलाई विश्वासको मत दिने शर्तमा मुद्दा नचलाउने गरिकन, जसरी उहाँले सिरोहियाको समाचार लुकाएर राख्नु भएको थियो, पहिला देखाउनु भएको थिएन, होइन
होइन, त्यो त पब्लिस नै हो नि, पत्रिकामै छापिएको हो।
होइन सही।
नागरिक दैनिकले नाम नराखिकन, कान्तिपुर पब्लिकेसन भन्ने नाम नराखिकन छाप्यो होइन।
अहिलेको
आर्थिक दैनिकले नामसहित छापेको थियो नि त्यति बेलै।
कुरा त्यो भयो होइन। उहाँले यसलाई बचाएर राख्नु भएको थियो, सहयोगी हुनुहुन्थ्यो।
उहाँले पछि थाहा पाउनुभयो रवि लामिछानेज्यूले सम्भव सिरोहियाको एक्सिडेन्ट केस चाहिँ त्यति बेला छापिएको थियो नि त।
कसले? होइन, उहाँलाई धेरै कुरो त्यही त छापिएको थियो होइन। अब त्यसमा छापिएका त्यस्ता घटना थिए भने उहाँको समाचार पढ्ने काम होइन नि त, एक्सन लिने काम हो नि त। एक्सन लिनु भएन नि त, आएर देखाउनु भयो, मसँग छ है यस्तो भनेर भन्नुभयो होइन। मिडियामा डिसिमिनेटेड जति पनि विषय हुन्छन् ती विषयहरूलाई चाहिँ इन्फर्मेसनमा लिएर त्यसको एगेन्स्टमा एक्सन लिने काम गृह मन्त्रालयको हो। त्यसैले सबै मुद्दामा जाहेरी दरखास्त हुँदैन, प्रहरी प्रतिवेदन उठाइन्छ, प्रहरी प्रतिवेदनका आधारमा नेपाल सरकार वादी भन्ने हुन्छ होइन। अब मैले यो भनेको के हो भने अहिले रवि लामिछानेले लिएको एक्सनको विरुद्धमा बोल्ने मान्छेहरू जो छन् फेरि यिनीहरू देशविरोधी मान्छे हुन्। अहिले विदेशीहरूले पनि रवि लामिछानेले यो एक्सन लिनु हुँदैन थियो, कसलाई पक्राउ गर्नु पर्थ्यो, कसलाई गर्नु पर्दैन थियो भनेर विदेशीले बोल्ने होइन।
सर, यो विषयमा एउटा जोडौँ।
ओके,
जस्तो तपाईँले गृहमन्त्री हुँदै गर्दाखेरि नारायण काजी श्रेष्ठको निकै प्रशंसा गर्नुभएको थियो, अहिले पनि प्रशंसा गर्नुहुन्छ एज अ गृहमन्त्री होइन?
अहिले पनि त्यत्तिको गृहमन्त्री त जन्मेकै छैन नेपालमा, भविष्यमा पनि जन्मिन गाह्रो छ।
तर अरविन्द केजरीवालको केसमा जब अमेरिकाले एउटा स्टेटमेन्ट जारी गर्यो र जर्मनीले एउटा स्टेटमेन्ट जारी गर्यो, त्यस पछाडि एस जयशङ्करले चाहिँ उनीहरूलाई मिसन हेडलाई चाहिँ तपाईँको परराष्ट्रमा बोलाएरै उहाँहरूसँग स्पष्टीकरण माग्नुभयो।
हो,
अनि नारायण काजीज्यूले अमेरिकाले चाहिँ यो पक्राउ गर्नु गलत हो अथवा अरू कुनै देशले यो सन्दर्भमा बोल्दै गर्दाखेरि चाहिँ यो हाम्रो आन्तरिक मामिला हो होइन, यो जुरिडिक्सनमा गइरहेको कुरा हो होइन, तपाईँको हाम्रो न्याय प्रणालीभित्रको कुरा हो, यसलाई कसैले हस्तक्षेप गर्नुपर्ने जरुरत छैन भनेर किन बोल्नुहुन्न?
बोल्नुपर्छ, बोल्नुपर्छ, परराष्ट्र मन्त्रीले बोल्नै पर्छ। हाम्रो देशको विषयमा हामीले जे गर्दैछौँ, रवि लामिछानेले लिएको एक्सनको सवालमा अमेरिकाले बोल्न जरुरी छैन भनेर परराष्ट्र मन्त्रीले बोल्नुपर्छ। त्यो सामान्यतया यस्तो विषयमा तपाईँको चाहिँ मन्त्री परिषदमा छलफल पनि हुन्छ होइन, छलफल भएरै, किनकि सबै मन्त्रीले जे काम गरेका हुन्छन् त्यो काम प्रधानमन्त्रीले गरेको हो। संसदीय व्यवस्थामा प्रधानमन्त्रीले यो काम नगर्नुहोस् भन्दा भन्दै गऱ्यो भने उसलाई हटाउन पाउने सिधै तपाईँको चाहिँ सिङ्गल ह्यान्ड राइट हुन्छ, प्रधानमन्त्रीले नै गरेको मानिन्छ सबै काम। तर पनि कतिपय व्यक्तिको व्यक्तित्व, व्यक्तिको आदर्श, व्यक्तिको कार्यशैली, यसले गर्दाखेरि फरक कामहरू हरेक मन्त्रालयबाट मन्त्रीहरूबाट हुन्छन्, त्यो सही हो। यसमा परराष्ट्र मन्त्रीले बोल्नै पर्छ, यहाँले ठिक भन्नुभएको हो। र मैले अस्तिदेखि भन्दै आएको कुरो के भने रवि लामिछानेले लिएको एक्सनको सवालमा अमेरिकीहरूले बोलेको कुरालाई थप्पडी बजाउनेहरू यिनीहरू विदेशी एजेन्टहरू हुन्, विदेशी तत्त्वहरू हुन्।
किन?
पहिलो कुरा, मेरो देशमा मैले के एक्सन लिनुपर्छ, मेरो मन्त्रीले के लिन्छ भन्ने विषय त्यो मेरो विषय हो। अहिले म रवि लामिछानेको कतिपय कुराहरू गलत कुराको म विरोध गर्छु नि, तर यो एक्सनको सवालमा विदेशीले रवि लामिछानेले गाली गर्यो भने म विदेशीलाई गाली गर्छु, रवि लामिछानेको समर्थन गर्छु। यो देशभक्ति हो कि। देशभक्ति मनमा छ भने नि मलाई कोसँग रिस उठेको छ, अर्को को रवि लामिछाने मन पर्दैन भन्ने हुँदैन, मलाई देश मनपर्छ। यसकारण देशभित्र रवि लामिछाने गरेको एक्सनहरूमा विदेशीले गाली गर्न थाल्यो भने म विदेशीलाई गाली गर्छु। यो चाहिँ हरेक देशभक्त नागरिकमा हुनुपर्छ। अघि यहाँले त्यो जयशङ्करको कुरा गर्नुभयो नि, उसमा देशभक्ति छ, थियो, त्यसकारण उसले त्यहाँभित्रका विषय जे जे भए पनि होइन, उसले चाहिँ कूटनीतिक नियोगका चाहिँ दूतावासहरू लगायतलाई चाहिँ यो बोलाएर तपाईँको चाहिँ सोध्ने कुरा त्यसलाई स्पष्टीकरण त भन्न मिलेन।
बोलाएर है।
यस्तो विषयमा तपाईँको बोल्ने अझ देशभित्रै बसेर बोल्न थाल्यो भने त्यसलाई चाहिँ पर्सोना नन ग्राटा घोषणा गरेर देश छोड्ने आदेश समेत दिन सकिन्छ। यस्तो यसो भएको हुनाले देशभक्त व्यक्तिले कोसँग मेरो व्यक्तिगत केही छ वा वैचारिक दार्शनिक पक्षमा मेरो विमति छ भने त्यो हुँदै गर्छ,
होइन, भूगोल सानो र ठुलो हुँदैमा सोभरेन्टी सानो र ठुलो हुँदैन नि सर।
हुँदैन। त्यही त
भारतको जति सोभरेन्टी हो, मेरो देशको पनि सोभरेन्टी त उति नै हो नि।
मुटु नभएका छन् नि त अहिले मन्त्री परिषदका मन्त्री प्रधानमन्त्री सबै, त्यो मुटु नभएको हुनाले उनीहरूको लागि देश चाहिँ यो सोभरेन्टी भन्ने कुरा चाहिँ को जनसङ्ख्यामा ठुलो छ, को भूगोलमा ठुलो छ, को अर्थतन्त्रमा ठुलो छ भनेर लिन्छन्।
अब आज गणतन्त्र दिवस होइन, हामीलाई चाहिँ के लाग्थ्यो भने दिल्लीको 12 बुँदे पश्चात जुन आन्दोलन 62-63को आन्दोलन भयो, त्यस पछाडि चाहिँ नेपालमा गणतन्त्र आयो भन्ने सोचेको। हामी त भ्रममा रहेछौँ नि त सर। अस्ति कैलाश सिरोहिया पक्राउ पर्दै गर्दा उहाँले भन्नुभयो हामीले लिएर आएको गणतन्त्र भन्नुभयो। अब अर्को के अरे ऋषि धमला उहाँ भन्दै हुनुहुन्छ हामीले ल्याएको गणतन्त्र हो भन्नुहुन्छ होइन। अनि गणतन्त्र त 12 भाइले पो ल्याइदिएर रहेछ त, 12 बुँदेले होइन रहेछ।
होइन, 12 होइन, यसलाई 13 भाइ भन्नुपर्छ। यो जहिले मिस्टेक भइरहेछ, म जहिले भनेको छु। त्यो रविजी पनि हो नि त एमसिसीको समर्थक होइन। त्यति बेला यत्रो तपाईँको चाहिँ यो सबै यो व्यवस्थाको विरुद्धमा हामीले बोल्दाखेरि त्यो व्यवस्था विरुद्धको आवाजलाई कहिले पनि स्थान नदिने रविजी पनि हो, रविन्द्र मिश्र पनि हो, त्यो कैलाश सिरोहिया पनि हो नि होइन। मैले रविन्द्र मिश्रलाई पनि भनेको छु नि, रविन्द्र मिश्र स्टिल त्यही ती भाइहरूमै जोड्नुपर्छ उहाँलाई पनि। म त कहिले माफी दिन्न जसले जति बेला एमसिसीको विरुद्धमा उठेको आवाजलाई, संसदीय व्यवस्था विरुद्ध उठेको नेपालमा आवाज थियो, त्यो आवाज स्थानीय तहको निर्वाचनमा मतदानमा देखियो। अब यो व्यवस्थालाई अन्त्य गरेर प्रत्यक्ष निर्वाचिततर्फ जनता जान चाहन्छन् भन्ने प्रष्ट मत आयो। हो, यो मतलाई रोक्न, यो मतलाई छेक्न देउबाले सक्दैनथे, प्रचण्डले सक्दैनथे, ओलीले सक्दैनथे, किनकि प्रचण्ड, देउबा, ओलीले यही व्यवस्था टिकाइरहनुपर्छ भन्दा जनता मान्दैनथे। तर एउटा तपाईँको वज्रस्वाट युवा भन्ने आएर त्यो युवाले भनेको चाहिँ मान्छन् भन्ने विदेशीले बुझ्यो, अनि त्यो विदेशीले त्यो युवालाई एजेन्ट बनाएर यो व्यवस्था ठिक छ भन्न है भनेर भन्न लगायो। हेर्नु हो, त्यो भन्न लगाइएको
अनि कुन विदेशीले भनेर रहेछ त सर? अहिले त प्रश्न भएन त फेरि अमेरिकाले नै विरोध गर्यो, कसैले पनि समर्थन गरेका छैनन् उनको कदमलाई।
होइन नि, होइन नि, होइन, त्यो कुरा गलत हो। अमेरिकाले समर्थन गरेका, अमेरिकाले विरोध गरेका धेरै कुरा छन् योभन्दा पहिला पनि। इस्यु वाइज हुन्छ। सर्पको एउटा नेचर भयो जस्तो होइन, आगो देख्दा भाग्ने, अलि दुलो देख्दा पस्ने जस्तो नेचर हुँदैन, बुझ्नु भएन? कुटनीतिमा त्यो चाहिँ इस्यु वाइज हुन्छ। आफ्नो नोकरलाई पनि भनेको काम चाहिँ राम्रोसँग गरेन भने त त्यसलाई तपाईँको चाहिँ मालिकले कहिलेकाहीँ गाली गर्छ। अर्को कुरा के हुन्छ भने त्यो प्याकेटमारहरूको भागभन्डा मिलेन भने एउटै ग्याङ भए पनि उनीहरू बिचमा बेला बेला झगडा हुन्छ नि। हो, त्यस्तो मात्रै नै हो अहिले रवि र कैलाशको। यो दुवै विदेशी एजेन्ट हुन् नि, यसमा त केही कन्फ्युजन छ अहिलेसम्म?
पाकेट मारमा पनि तपाईँको
यी दुवैले अस्तिको नागरिकता विधेयकको होइन समर्थक होइन नि यिनीहरू। त्यसमा के छ, नेपालमा जन्मेको मात्रै थाहा भयो भने त्यसलाई नागरिकता दिने भन्ने कुरो छ त?
होइन, त्यो त 20 सालको ऐनमा पनि रहेछ त।
होइन, छैन, थिएन, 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 नो नो नो, 100% होइन, होइन होइन, त्यो होइन।
छ, नेपालभित्र जन्मेको तर बुवा आमाको न, मैले हिजो भर्खरै हेरेको थिएँ, पल्टाउनुहोस् न,
मलाई अहिले कण्ठै छ त, नेपालीका सन्तान जन्मियो भने मात्रै हो, विदेशीका सन्तान होइन।
त्यो नेपाली कि विदेशी कसरी थाहा हुन्छ?
होइन होइन, हो त्यही भएर बाबुआमा थाहा छैन भने पाउँदैन थियो पहिला, बाबुआमा थाहा छैन भने पाउँदैन थियो, पछाडि मात्रै आएर हो।
बाबुआमा थाहा नभए पनि कसरी थाहा हुन्छ?
49 सालको तपाईँको चैत्र 12 गते जस्तो लाग्छ, त्यति बेला तपाईँको एउटा चेन्ज भयो होइन, नेपालीका सन्तान भनेको। अब कोही मान्छे नेपालमा जन्मेको छ, लामो समयदेखि पुस्तौँ पुस्ता नेपालमै छ भन्ने बसेको छ, सरजमिन साराथोक गरेर अनि टोलीले गएर नागरिकता दिने कुरा हो, त्यो चाहिँ हुन्थ्यो। तर पुस्ता पनि थाहा छैन, केही पनि थाहा छैन, सरजमिन पनि थाहा छैन, हस्पिटलमा जन्मेको प्रमाण छ, दिइहाल्यो नागरिकता, यस्तो बनाएको छ नि त अहिले। अनि हो यही त्यो कैलाश सिरोहीले राष्ट्रको आयु सामु 50 वर्ष 100 वर्ष केही पनि होइन, 50 वर्ष अगाडि चाहिँ जन्मेको थाहा पाउने बित्तिकै नागरिकता पाउने कुरा बेठिक। अब अहिले चाहिँ ठिक भएको छ त्यो भए। हेर्नु है, खालि पहिला लिएकोलाई मान्यता दिने कि नदिने भन्ने मात्रै त हो नि। जो पनि नेपालमा सिमाना खुला छ, आएर नेपालको हस्पिटलमा बच्चा जन्माइदियो भने उसले नागरिकता पाउने लेखा छ नि त अहिले। यसको समर्थक होइन त यो अहिलेको सरकार होइन। त्यो अन्तर्यमा
सरकार मात्रै नभन्नुहोस् न, अदालत पनि हो नि।
अदालत त झन् ठिक भन्नुभयो हो नि, एकदमै हो नि।
तपाईँले मुद्दा हाल्नु भएको त्यही अदालतले त्यसलाई सदर गरेको हो नि त। पहिला पहिला नागरिकता विधेयक पटक पटक अदालतले फिर्ता पठाइदिएको थियो, तर तपाईँले मुद्दा गर्दाखेरि चाहिँ अदालतले सदर गरिदियो।
अध्यादेशलाई विधेयक भनिदियो हो। अनि विदेशी तपाईँको यही विषय नै पहिला बदर गर्यो होइन, पछि आएर राष्ट्रपतिद्वारा प्रधानमन्त्रीबाट छलफल भई आएको भनेर त्यसलाई ऐन भन्यो। यस्तोलाई ऐन भन्ने कुरा संविधानमा कहीँ छैन, विदेशीबाट सञ्चालित भएपछि यस्तो हुन्छ।
तेस्रो पटक पनि म्याद थप्यो कैलाश सिरोहीलाई फेरि 3 दिन। केही त्रुटि भेट्टाएर नै चाहिँ अदालतले यो पटक पटक म्याद थपिरहेको हो कि यो सरकारको बदनियतले हो?
सामान्य कुरा हो। यसमा चाहिँ आफैले गएर पनि मेरो नागरिकता तिमीले दुईवटा नम्बरका दिएछौ त के हो भनेर भन्न पाइन्थ्यो। दुईवटा नम्बर प्लेटको गाडी, एउटा नम्बर प्लेटको गाडी दुईवटा बाटोमा गुडिरहेको अस्ति समाचार आइरहेको थियो होइन, एउटै नम्बर होइन।
धेरै पटक आयो नि, बाइककै दुईवटा नम्बर
अब हो यस्तै तपाईँको नागरिकता कण्ठ छ
छैन,
छैन होइन। अब तपाईँलाई मेरै नम्बरको नागरिकता अर्को पनि कसैको होला भन्ने थाहा हुन्छ त?
हुँदैन।
भनेपछि नागरिकता पाउनेवालाले मलाई कति नम्बरको दियो, यही नम्बरको अर्को छ कि छैन थाहा हुन्छ त? अब यसमा पक्राउ त सिडिओ पर्नु पऱ्यो नि, त्यति बेलाको नागरिकता दिने अधिकृत पर्नु पऱ्यो नि, परेन? अब एउटा अर्को चाहिँ यो फेरि म्याथ थपिरहेको इत्यादि, यो विषय त्यत्रो ठुलो विषय हुँदै होइन। हेर्नुहोस् है, नागरिकताको विषय चाहिँ सामान्य आफैले पनि गर मेरो नागरिकता यस्तो रहेछ सच्चाइ पाऊँ भनेर दिन पाइन्छ। यसमा धेरै ठुलो कुरा चाहिँ भेटेनन्। त्यो धेरै ठुलो कुरा नभेटेपछि यिनीहरूले अब के गर्न थाल्यो भने सम्पत्ति शुद्धिकरणको मुद्दा फेरि चाहिँ थप गर्नका लागि अहिले म्याद थपेर राखिरहेको छ।
यस सम्पत्ति शुद्धिकरणको मुद्दा पनि अहिले
सम्पत्ति शुद्धिकरण त्यतातर्फ लान खोज्दैछन्, इन my information.
भनेपछि उनले नागरिकतामा कुनै कृत्य गरेका छैनन्।
होइन, नागरिकता उनले कृत्य त गरेको भन्नै मिल्दैन। हेर्नु है एउटा, किनभने त्यो नागरिकता त रवि लामिछानेले नै दिएको हो नि त, होइन?
गृहले
भनेको उहाँ नै हो नि, होइन? त्यति बेला म थिइनँ गृहमन्त्री भन्न पाइँदैन फेरि। अहिलेसम्म तपाईँको नागरिकतामा पनि गृहमन्त्री को थियो भनेर लेखा छैन, होइन र?
छैन।
गृह मन्त्रालय नै लेखा छ माथि। त्यसमा मन्त्रालय अविच्छिन्न हो, त्यो अहिलेको पनि त्यही हो, पहिलाको पनि त्यही हो। त्यो मन्त्रालय दिएको भनेको मन्त्रीले दिएको हो, भनेको उहाँले दिएको नागरिकता। अब उहाँले दिएको नागरिकतामा दोषी उहाँ नै हुनुहुन्छ एक नम्बर। तर दोस्रो कुरा हेर्नुहोस्, फेरि म त घुमाइ फिराइ उता उहाँलाई दोषी देखाउने होइन नि।
तथ्य चाहिँ के हो भने उहाँले इन्टेन्सनली दुईटा नागरिकता नम्बर प्रयोग गर्नुभएको छ, किनभने उहाँका धेरै कम्पनीका लगायतका इत्यादिमा उहाँको दुई दुईवटा खालका नागरिकता नम्बर राखेर कारोबार भएको, कम्पनी खोलेको लगायत के के छ नि हो, त्यो त उहाँले थाहा पाएर गर्नुभएको हो नि त आफैले। यो तर्क गर्दा अब रवि लामिछानेज्यूको तर्कलाई उहाँले साथ लिन सक्नुहुन्छ। त्यो के हो भने सही गरे पनि मेरो होइन, मलाई थाहा छैन, स्टाफले तयार गर्थे, मैले त सही मात्रै गर्थेँ। रवि लामिछानेज्यूको जस्तो अमेरिकामा चाहिँ गडबड गर्दाखेरिको सिग्नेचर पनि त्यही छ, यहाँ सहकारीमा गडबड गर्दाको सिग्नेचर पनि त्यही छ, कम्पनीको उहाँको जुन थियो सहकारी ठगी गर्दाखेरि माध्यम बनाएको कम्पनी, त्यो कम्पनीमा पनि उहाँको सिग्नेचर त्यही छ, तर पनि मलाई थाहा छैन भन्न पाए जस्तै कैलाश सिरोयाले पनि दुईवटा नागरिकता के के थियो मलाई थाहा हुँदैन, मेरो वकिलले हेर्छ, कर्मचारीले हेर्थे, डकुमेन्ट तयार गरेर लिएर आएपछि मैले साइन गरिदिएको हो भन्न पाउने कि नपाउने होला, यो पनि प्रश्न उठ्छ।
प्रशासनको जिम्मे त्यो चाहिँ प्रशासनको कमजोरी भन्नुभएको छ उहाँले होइन।
तर जे भइरहेको छ नि
अनि अब त्यो सेयर लागतमा पनि देखाउँदाखेरि अब प्रशासनको कमजोरी भयो अरे, तर त्यहाँ तलबाट त सौला बुझाउला भनेर उहाँहरूले साइन गरे हुन्छ नि होइन।
हुन्छ नि, यही त भनेको त सौला।
माथि उल्लेखित बेहोरा झुटा ठहरे कानुन बमोजिम सौला बुझाउला भनेर लेखा हुन्छ,
अघि कर्मचारीले तयार गर्थे, वकिलले तयार गर्थे, मैले सही गरिदिएको हो, मलाई थाहा भएन, यो भन्न हो, यो भन्न नपाउने भने रवि लामिछानेज्यूले मलाई थाहा छैन भन्न पाउने कि नपाउने, पाउने कि नपाउने?
त्यस्तो भन्न पाइन्छ पाइन्छ र?
तपाईँ म न यता पक्षको छु न म यता पक्षको छु, म बिचमा बसेर द्रष्टा मात्रै हो, त्यो दृश्यलाई हेर्ने बाहिरबाट हेर्ने मान्छे मात्रै हो नि म।
अनि त्यसो भए एकछिन सर ल, अनि त्यसो भए गोपाल पराजुलीले किन पाएनन् त सर?
गोपाल पराजुली प्रधान न्यायाधीशको समेत नागरिकता नमिलेपछि त्यति बेलाको तपाईँको चाहिँ न्याय परिषदको सचिव, अहिलेको मुख्य न्यायाधीश उच्च अदालतको नृपध्वज निरौलाज्यूले एउटा पत्र लेखेर उहाँको जागिर सक्यो आजदेखि भनेर भनिदिनु भएको थियो होइन।
अँ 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 उहाँलाई पत्र लेखे।
प्रधान सेनापतिको हुन्छ, प्रधान न्यायाधीशको हुन्छ, वकिलको हुन्छ, पत्रकारहरू इत्यादि सारा अरू यो कुनै के उसको चाहिँ मिडिया मालिकको नहुने भन्ने कुरा भएन, हुन्छ नै। हेर्नुहोस् होइन, गर्नै पर्ने काम हो। तर यो प्रधान न्यायाधीशको हुन्छ, रवि लामिछानेको चाहिँ किन नहुने त? दोहोरो पासपोर्टको प्रधान न्यायाधीश खुस्किनु पर्दो रहेछ, नागरिकता बनेपछि पासपोर्ट बन्ने हो नि त होइन, रवि लामिछानेको किन नहुने त?
अँ
अनि रवि लामिछानेले मलाई थाहा भएन सही गरेको चाहिँ कसले ल्याएको कागजमा के गर्ने थाहा भएन भन्न पाउने, अनि कैलाश सिरोयाले नपाउने। अब मेरो अर्थ यी ठालु, यी चोर, यी सामन्त, यी ठगहरूले चाहिँ पाउँदै जानुपर्छ भन्ने मेरो भनाइ हो। ठोक्नै पर्थ्यो तपाईँको चाहिँ कानुन बमोजिम कैलाश सिरोयालाई, रवि लामिछानेले अहिले ठोकेको ठिक छ, भोलि रवि लामिछानेलाई ठोक्नै पर्छ, किनकि उनी अपराधी हुँदै हुन् ना। तपाईँको चाहिँ पासपोर्ट दोहोरो चाहिँ देशको प्रयोग गरेकोमा अहिले आफ्नो शक्ति प्रयोग गरेर सरकारलाई विश्वासको मत दिने शर्तमा मुद्दा नचलाउने भनेर महाधिवक्ताको कार्यालयमा फाइल छ। अब अग्नि खरेलजी तपाईँको कानुन मन्त्री हुँदा ट्याक्क बिचमा गरेको संशोधन छ अपराध संहितामा, महाधिवक्ताले छुट दिएर तपाईँको मुद्दा नचलाउने निर्णय गरे पनि कुनै दिन त्यसको प्रमाणसहित अर्को महाधिवक्ताले चलाउन सक्ने भन्ने संशोधन गरेर राखेकै छ। भोलि तपाईँको सरकार आयो भने पनि गरिहाल्छ होला, मेरो आयो भने पनि गरिहाल्छ, त्यसलाई छोड्ने कुरो त हुँदैन नि कसैलाई, हुन्छ र? त्यसो भएको हुनाले सबैले भोग्नुपर्छ। अहिले कैलाश सिरोयाले भोग्दैछन्, भोलि रवि लामिछानेले भोग्नुपर्छ, उम्किन पाइँदैन कोही पनि।
तर कैलाश सिरोयालाई पनि कस्तो सङ्कट क्या, जुन हिसाबले चाहिँ नागरिकताको विवाद ल्याएर फरक फरक जन्ममिति फरक फरक उ ल्याएर गोपाल पराजुलीलाई अपदस्थ गरायो उनको कान्तिपुरले होइन। आज उहाँकै नागरिकता नम्बर चाहिँ 5वटा फरक फरक आइसक्यो, जस यही जुनीमा भोग्नु पर्दो रहेछ है।
पर्छ मजाले। त्यसैले भनेको रवि लामिछानेज्यूले पनि भोग्नुपर्छ, कैलाश सिरोयाले भोग्दै हुनुहुन्छ, गोपाल पराजुलीज्यूले भोग्नुभयो होइन, चोलेन्द्र शमशेरज्यूले पनि भोग्नु,
चोलेन्द्र शमशेरले पनि भोगेछ नि त, सबभन्दा पहिला बेन्च बहिष्कार गर्ने त तिनै चोलेन्द्र रहेछन्,
उहाँ नै हो।
त्यसको ट्रेन्ड सुरु गर्ने उहाँ रहेछन्, उनकै बेन्च बहिष्कार भयो, उनी विरुद्ध आन्दोलन भयो, न्यायाधीश द्वयहरू आन्दोलनमा उत्रिनु भयो।
अनि त्यति बेला मैले लेखेकै छु होइन, चोलेन्द्र शमशेरको जुडिसियल कु भनेरै लेखाएको छु मैले आर्टिकल। उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो नि फेरि, हेर्नु त्यति बेला लेखाएको छु। अब हो यो कुरा त विचार गर्दैन मान्छेले होइन।
सो म एउटा कुरा के, एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यो अदालतभित्र कान्तिपुर कसरी यति शक्तिशाली भयो भन्ने विषयमा तपाईँसँग केही जानकारी लिन चाहेँ कि।
ओके प्लिज, हजुर हजुर प्लिज,
न्यायाधीशज्यूहरूले पनि फैसला गर्दाखेरि कान्तिपुर हेरेर फैसला गर्नुहुन्छ भन्ने कुरा पो सुने मैले होइन। त्यति मात्रै होइन, संसदीय समितिमा तपाईँको सुनवाईको लागि संसदीय सुनवाईमा पनि तपाईँको प्रमाण स्वरूप चाहिँ कान्तिपुरको कटिङलाई राखेर लिएर जाने गरेका छन् भन्ने पनि सुने होइन।
हजुर हजुर हो हो
तपाईँको सुने होइन, देखेँ नै मैले, फाइले जुन तयार भएको छ।
हो।
अझ अस्ति हिजो कि अस्ति राजेन्द्र लिङ्गदेनजीले बोल्दै गर्दाखेरि कान्तिपुरमा यति धेरै प्रमाणहरू आइसक्यो भन्नुभएको छ। गगन थापा के भन्नुहुन्छ, कान्तिपुरको प्रमाण बोकेर हिँड्नुहुन्छ। आज कृष्ण सिटौलाजी पनि कान्तिपुरको प्रमाण भन्नुहुन्छ। कान्तिपुरले जे छाप्यो त्यही प्रमाण हुँदो रहेछ है।
होइन, मिडियामा आएका कुराहरू होइन भनेर पहिला प्रमाणित गर्नु पऱ्यो नि त।
अनि गोपाल पराजुलीको चारवटा श्रीमती खोइ त, गोपाल पराजुलीको चारवटा श्रीमती भनेर छापेको न्युज छ होइन, कान्तिपुरले कहिले प्रमाणित गर्ने त्यो?
मिडियाको कुरालाई प्रमाण हजुर गर्नु पऱ्यो उसले, नभए त्यो जसले चाहिँ त्यसरी आफूलाई अपमानित गर्यो भनेर भनेको छ उहाँले मुद्दा हाल्नु पऱ्यो। मौनम सम्मति लक्षणम, चुपचाप बस्छ भने
उहाँको श्रीमतीले त भन्नुभएको छ म के भन्छ सडकमा आएर चाहिँ मैले गर्नु नपरोस् भनेर उहाँले त्यति बेलै बोल्नु भएको रहेछ होइन। तर आजसम्म पनि कान्तिपुरले प्रमाणित गर्न सकेन नि उहाँको चारवटा श्रीमती।
होइन, प्रमाणित गर भनेर च्यालेन्ज पनि त गर्नु पऱ्यो नि त,
उहाँले त भन्नुभएको छ खुलेआम, अहिले पनि च्यालेन्ज गर भन्नु, मिडियामै भन्नुभएको छ नि त उहाँले नि।
भनेर भएन नि त। मिडियामा भनेर हुन्छ, मिडियामा गएर गर्ने हो।
कहाँ गएर गर्ने त?
प्रेस काउन्सिल छ, अदालत छ,
अनि अदालतमा त्यही मुद्दा हेर्न, अदालतको कान्तिपुर विरुद्धको अवहेलना मुद्दा हेर्दा हेर्दै उहाँ सिद्धिनु भएन।
होइन अहिले फेरि अदालत छ नि त।
त्यही मुद्दामा चाहिँ बेन्च तोकिसके पछाडि उहाँ
होइन, गिभअप गर्ने मान्छेले त तर्कै नगरे हुन्छ। गिभअप जसले गर्छ नि, गिभअप गरेर बस्नुभयो नि त, उहाँ जानु पऱ्यो नि। अदालत छ, प्रेस काउन्सिल छ, जसरी पनि जानु पऱ्यो। विज्ञप्तिको हामी जस्तो कहिलेकाहीँ सडकमा जान्छौँ, सडकमा जानु पऱ्यो, दुवैतर्फबाट भएन भने।
तर सुन्नु न, अदालतभित्र कान्तिपुरलाई
तर त्यसको डिफेन्स तपाईँ हामीले गरिदिने होइन नि,
है न्यायाधीशज्यूहरूले नै चाहिँ कान्तिपुरलाई आमन्त्रण गर्नुभयो, कान्तिपुरलाई यति शक्तिशाली बनाउने त तिनै चोलेन्द्र शमशेरहरू नै रहेछन् भन्ने कुरा प्रश्न भएन भने।
होइन हो नै। तपाईँको उसमा झ्यालबाट बाहिरको हेरेर फैसला गरे होइन। चितवनमा पनि मैले बहस गर्दाखेरि भनेको छु, श्रीमान फाइल हेरेर गर्ने आदेश, झ्यालबाट बाहिर कत्रो जुलुस छ भनेर बाहिर हेरेर गर्ने होइन भनेर बहस गर्ने मान्छे मै हो।
अनि
अमेरिकामा नि तपाईँको बेलुका 5 बजेभन्दा अगाडि पत्रिका पढ्ने चाहिँ छुट छैन न्यायाधीशहरूलाई।
छुट छैन। अनि कान्तिपुर डेस्क कसले राख्ने थियो त सर्वोच्चभित्र?
अब कान्तिपुर डेस्क त्यहाँभित्र तपाईँको चाहिँ पत्रकारहरूको पहिला थियो, अहिले त हटाएको छ होइन। पत्रकारहरूलाई बेग्लै एउटा कक्ष दिएको थियो नि त, होइन।
कसले ल्याएर दियो त्यो?
त्यो त सामान्यतया हुन्छ, संसदमा पनि हुन्छ। संसदमा पनि तपाईँको संसदीय पत्रकार मञ्च भन्ने एउटा चाहिँ थियो, संसद रिपोर्टिङ गर्नेहरूको। त्यहाँ कानुन तथा न्याय पत्रकार मञ्च के भन्ने थियो, त्यसलाई कार्यालय दिएको थियो। अहिले चाहिँ फेरि हटाएको छ पछाडि होइन, त्यसमा के ठाउँ पुगेन भनेर।
पत्रकार मञ्च होइन, कान्तिपुर डेस्क नै छुट्टै थियो भन्ने कुरा पो आयो त।
होइन, कान्तिपुरमा काम गर्ने कोही एकजना चाहिँ व्यक्ति एकदम निष्पक्ष स्वतन्त्र रूपमा त्यहाँको कर्मचारी भनेर पछि आउनु भएको एउटा पत्रकार पनि आयोग भरेर अर्कोमा जाँच दिन, जाँच नाम निकालेर जागिर खान पाउँछ नि त। पत्रकारहरू अहिले तपाईँको हाम्रै सहकर्मीहरू डिएसपी एसपी छन् पत्रकारिता गरिरहेकाहरू होइन। अब पत्रकारिताबाट न्यायाधीशतिर आएका पनि छन्।
जस्तो एउटा कुरा मिल्छ कि मिल्दैन, जस्तो एउटा मान्छे कान्तिपुरकै लिगल एडभाइजर छ, अनि पछि गएर कान्तिपुर विरुद्धको मुद्दा उसैले फैसला गर्न मिल्छ?
हो, मिल्दैन, मिल्दैन।
अनि यस्तो पनि भएको रहेछ त सर।
हो, त्यही त गलत छ त। यहाँ त तपाईँको जे पनि गर्छ नि, आफै जग्गा खाने अनि आफै जग्गाको मुद्दामा फैसला गरेर बस्न मिल्छ? त्यसैमा अरूलाई चाहिँ जेल पठाउने, आफू चाहिँ न्यायाधीश भएर बस्नु मिल्छ? जिल्लामा पनि छन् त्यस्ता न्यायाधीश। बालुवाटारको जमिन खान सहयोग पुर्याउने त्यति बेलाको कानुनका उपसचिव अहिले जिल्ला न्यायाधीश छन् गौतमजी। यतिको प्रश्न बोल्ने मान्छे कमै होला नि नेपालमा। उहाँको इजलासमा मेरो पनि मुद्दा पर्छ कहिलेकाहीँ, होइन?
हार्नु होला नि त, फेरि हार्नु होला नि त।
हजुर, त्यहाँ मात्रै छैन नि त ठाउँ, त्यहाँ मात्रै छैन नि त। प्रधान न्यायाधीशले तपाईँको चाहिँ छोडिदिएको रञ्जन कोइराला पनि फेरि जेलमा ल्याइयो त। प्रधान न्यायाधीशले नै हराए पनि केही फरक पर्दैन जब तपाईँ सत्यको पक्षमा हुनुहुन्छ नि। र मलाई लाग्छ अब न्यायाधीशै बनिसकेपछि चाहिँ होइन, मैले भनिरहन्छु, स्वागत नेपालले भनिरहन्छ यो उसको काम हो, मलाई सचेत गराएको छ भन्ने उहाँहरूले बुझ्नुहुन्छ। त्यसपछि झन् राम्रो ढङ्गले चाहिँ फैसला गर्न प्रेरित हुनुहोला भन्ने म ठान्छु।
अर्को एउटा कुरा चाहिँ डाक्टर गोविन्द केसी विरुद्धको मुद्दा के अदालतको अवहेलना मुद्दा उहाँलाई पनि लागेको थियो।
हजुर, हो।
उहाँले तत्कालीन प्रधान न्यायाधीशलाई जथाभावी बोल्नुभयो। अब अहिले डार्क फाइल्स भन्ने एउटा प्रकरण आयो, त्यसमा एकजना न्यायाधीश चाहिँ सेटिङमा समावेश भएको भन्ने अडियो आयो। त्यसमा चाहिँ अदालतले आफै तपाईँको इनिसिएसन लिएर मुद्दा हाल्यो, आफैले त्यसमा फौजदारी मुद्दा चलायो। तर त्यति बेला चाहिँ यो मुद्दामा डाक्टर गोविन्द केसीले सफाइ पाउनु भएको छ। अब यो मुद्दामा के होला त सर?
अब हेर्नु त, अहिले डाक्टर नवराज थपलिया उच्च अदालतका न्यायाधीशको विरुद्ध पनि एउटा मुद्दा चाहिँ एउटा न्याय परिषदले हेरेर उहाँलाई पदमुक्त गर्ने निर्णय गर्यो। त्यसमा अरू कोही मान्छेले उहाँको नाम लिएर अडियोमा बोलेको भन्ने, उहाँको नाम लिएर, उहाँ आफै बोलेको होइन, उहाँको नाम लिएर बोलेको भन्ने अडियोको आधारमा उहाँलाई चाहिँ पदमुक्त गर्यो। अहिले मुद्दा चल्दैछ नि सर्वोच्चमा, हामी त्यसमा छौँ। त्यो मुद्दामा मैले बहसको क्रममा भनेको थिएँ, सर्वोच्चका न्यायाधीशको सवालमा चाहिँ त्यसरी नै उहाँको नाम लिएर बोलेको अडियो आउँदाखेरि चाहिँ डाइरेक्ट उसलाई पक्राउ गर्नुपर्ने, के गर्नुपर्ने होइन, तपाईँको चाहिँ थुनामा राख्नुपर्ने। अनि अर्को उच्चको न्यायाधीशलाई चाहिँ सर्वोच्चको एउटा मात्रै न्यायाधीशको समितिले अडियो सुन्यो भनेर जागिरबाट हटाइदिइहाल्ने। अदालत के गर्दैछ, ट्रेन्ड कतातर्फ लान खोज्दैछ? मैले बहसमा अस्ति यो 3-4 दिन अगाडि मात्रै बहसमा भनेको थिएँ।
जस्तै आफ्नै नजिरको विरुद्ध भयो भन्दैछन् कि।
त्यसमा हो कारण देखाउ आदेश तपाईँको चाहिँ जारी भएको छ त्यसमा। त्यो भएको हुनाले यहाँ जसले जे गरे पनि हुने प्रकारको आफ्नो मुद्दामा आफै न्यायाधीश होइन, अदालतको अपहेलनामा त्यो चाहिँ हुँदैन भनेर भन्ने होइन, एउटा यो अपवाद हो, आफ्नो मुद्दामा आफै न्यायाधीश बन्न मिल्छ भन्ने अदालतको अपहेलनामा अदालत आफैले मुद्दा हेर्नु त आफै न्यायाधीश हुनुभयो, यो चाहिँ अपवाद हो भन्ने छ। तर यति धेरैसम्म अपवादी नियमलाई मान्नु पनि हुँदैन। त्यसमा चाहिँ इन्ट्रेस्ट नभएको अर्को न्यायाधीशले छानबिन गर्नु पर्थ्यो होइन, निष्पक्ष रूपमा। यहाँ त तपाईँको चाहिँ प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशको हैसियतमा काम नगर्नु भन्ने आदेश पनि अर्को न्यायाधीशबाट भएको इतिहास छ। हेर्नुहोस्, हाम्रो न्यायिक इतिहासमा जब प्रधान न्यायाधीश तपाईँको खिलराज रेग्मी हुनुहुन्थ्यो नि, खिलराज रेग्मीलाई प्रधान न्यायाधीश भएकै बेला उपरान्त प्रधान न्यायाधीशको हैसियतले काम नगर्नु भनेर ताहिर अली अन्सारी श्रीमानले आदेश जारी गर्नुभयो जब उहाँ मन्त्री परिषदको अध्यक्ष हुन जानुभयो। कहीँ पनि बोल्दा म प्रधान न्यायाधीश हुँ भनेर आफूलाई नचिनाउनु, हेर्नु त्यो परिचयबाट चाहिँ आफ्नो कुनै काम नगर्नु भनेर आदेश भएको छ।
अनि तपाईँहरू के पटक पटक जुन आरोप लगाउनुहुन्छ नि विदेशीको चलखेल विदेशीको चलखेल भने, यहीँ सबै यिनीहरूको आन्तरिक सेटिङ हुँदो रहेछ।
यस्तो आन्तरिक सेटिङ होइन, विदेशीको चलखेल it's not only an intervention from outsider
एक्जिक्युटिभ, जुडिसियरी, तपाईँको legislative होइन, तिनटै बडिजहरूको चाहिँ आन्तरिक सेटिङमा चाहिँ सबै काम हुँदो रहेछ। अनि दोष कसलाई भन्दा विदेशीलाई देखाइदियो, जनतालाई गुमराह गरिदियो, कति आनन्द क्या
हो, होइन नि, हामी जस्तो कोही पनि छैन नि प्रष्ट प्रमाणित रूपमा गर्ने। यो के हो भने यो विदेशीले चलखेल गरेको मात्रै भने it's an invited intervention. हेर्नु, आमन्त्रित हस्तक्षेप एउटा हुन्छ, यहीँ भित्रकाले आमन्त्रण गरेको हुन्छ त्यो हस्तक्षेप। यहीँ भित्रकाले के बुझ्छ भने मैले के भनिदिएँ भने विदेशी खुसी हुन्छ भनेर, यिनले मैले के गरिदिएँ भने विदेशी खुसी हुन्छ भनेर त्यो पुरै बुझेर अहिले विदेशीलाई नेपालमा अस्थिरता नै अस्थिरता हुने व्यवस्था चाहिएको छ हो, त्यही भनिदिएँ भने ऊ खुसी हुन्छ भने त्यही काम गर्छ।
होइन। कुन सुन्नु न, अलिक प्रष्ट रूपले म भन्छु कि कुन प्रधान न्यायाधीश विरुद्ध कसरी सेटिङ गर्ने, को को आन्दोलनमा उत्रिने होइन, कसरी हामीले मिडियामा ट्रायल गर्ने, मिडिया ट्रायल कसरी सेटिङ गर्ने, अनि आन्दोलनमा को को उत्रिने, बारमा कसरी जाने, आन्दोलन कसरी अगाडि बढाउने, सबै कुराहरू त्यही डार्क फाइल जस्तै अँध्यारो कोठामा सेटिङ हुँदो रहेछ त। अनि त्यसमा विदेशीको हात चाहिँ कहाँबाट हुन्छ?
होइन नि, अघि मैले भनिनँ विदेशीले तपाईँको कसलाई यहाँ त न्यायाधीशको छानिने भन्ने कुरो नि अहिले यहाँ यति सजिलै यो चाहिँ आउन सक्दैन, तर कसलाई ल्यायो भने यो नागरिकता विधेयक चाहिँ को पक्षमा पास हुन सक्छ अदालतबाट पनि त्यहाँ छ।
पास हुन सक्छ।
कसका चाहिँ तपाईँको यस पूर्वका संलग्नता कहाँ कहाँ थिए, यी सबै कुरा हेरेर हुन्छ, गर्ने गरिन्छ होइन। यो फेरि मैले भनेको होइन, प्रधान न्यायाधीशै भइसक्नु भएका सर्वोच्च अदालतका हरिकृष्ण कार्कीज्यूले आफ्नो प्रतिवेदनमा बकाइदा यो बेन्च बार समन्वय समिति भनेकै बिचौलिया कमिटी हो भन्ने चाहिँ अर्थ आउने गरिकन लेख्नु भएको छ होइन त्यो प्रतिवेदनमा। त्यो भएको हुनाले यहाँ बुझिँदैन, प्रष्ट प्रष्ट छ एमसिसीमा नेपालको सरकार नेपालमा छैन इन्डियामा छ भन्ने कुरो, त्यसैलाई कहाँ यो दर्ता हुन सक्दैन भन्छ। त्यही भनौँ न आनन्द मोहन भट्टराईले
जे होस् कानुन चाहिँ किन्न पर्ने रहेछ कि।
यो चाहिँ तपाईँको खरिद बिक्रीमै गयो, तर त्यहाँभित्र केही केही सही मान्छे, केही केही असल मान्छेहरू छन्। सबै पत्रकार चाहिँ तपाईँको विदेशीको इन्ट्रेस्ट अनुसार काम गर्ने छन् र छैनन् नि, तपाईँहरू जस्तो पनि त हुनुहुन्छ नि।
हाम्रो चल्दैन नि सर, कान्तिपुरले लेखेपछि तथ्य हुन्छ, त्यो प्रमाण हुन्छ नि त। त्यसलाई त अकाट्य प्रमाण मानेर फाइलमा राखेर बहस गर्दा पनि श्रीमानहरूलाई त्यही देखाउँछन् रे त। मैले त सुनेको मात्रै सर, म चाहिँ गएको छैन,
तपाईँको होइन, हामी पनि देखाउँछौँ, तर the mass communication theory भन्ने डेनिस मकवालको एउटा पुस्तक छ होइन, त्यो संसारभरिको चाहिँ मास कम्युनिकेसनको विश्वविद्यालयमा पढाइ हुन्छ।
त्यो त प्रमाण भइदियो नि त।
उहाँले अहिले मिडिया सोसाइटी जुन छ मिडिया सोसाइटी यो ह्युमन सोसाइटी भन्दा मिडिया सोसाइटी भइसक्यो। मिडिया सोसाइटीमा यो don't take any decision on your own, it media, अनि that is decided by the media, what media you should go through, in which school you should admit your childrens, होइन किड्स, मिडियाले डिसाइड गर्छ।
त्यो सबै कुरा मिडियाले डिसाइड गरिदिने भयो।
अब यस्तो मिडिया सोसाइटीमा चाहिँ के हुन्छ भने medium itself is a message. तपाईँको मिडियाले के कुरो भन्दैछ यो पब्लिक स्फेयरमा चाहिँ वाइडली डिसिमिनेटेड हुँदैन, कम होला होइन, अथवा यसलाई चाहिँ मेसेजै हो भन्दैन। एउटा तब्का छ नि त, मेसेज चाहिँ सर्टेन मिडियममा आएपछि कान्तिपुर इटसेल्फ अ मेसेज भन्ने खालको बनाइदियो होइन, वा तपाईँको चाहिँ राजधानी नयाँ पत्रिका इटसेल्फ अ मेसेज, अब what ever they covered होइन
त्यो अदालतमा एउटा तपाईँको जस्टिसको सिम्बल राखेको हुन्छ नि, त्यसको आँखामा त पट्टी बाँधेको हुन्छ होइन,
हो, त्यो गलत छ। त्यो तपाईँको पाश्चात्य सिम्बोल हो, हाम्रो पूर्वीयमा त्यस्तो हुँदैन। पूर्वीयमा मन्त्री गुप्त परिभाषणले भन्छ,
अनि एउटा हातमा कान्तिपुर अर्को हातमा अन्नपूर्ण हुनुपर्ने हो।
गोप्य गोप्य तपाईँको चाहिँ त्यसरी आँखा बन्द गरेर चाहिँ निष्पक्ष बन्ने होइन, आँखा हेरेर सत्यको पक्ष लिनुपर्छ भन्ने हो हाम्रो चाहिँ पूर्वीय दर्शन भनेको।
ओके, अब अन्तिमै प्रश्न सर होइन, रवि विरुद्ध हिजो उत्प्रेषणको आदेशसहित रिट निवेदन दर्ता माग, उत्प्रेषणको आदेश माग गर्दै रिट निवेदन दर्ता भएको छ।
हजुर,
सहकारी ठगी प्रकरणमा समावेश भएका गृहमन्त्रीलाई पद बर्खास्त गरी पाऊँ भनेर।
हो।
एकपटक कान्तिपुरको चाहिँ कान्तिपुरले कर तिरेको छ कि छैन भनेर बोलाउँदाखेरि लोकमान सिंह कार्की यो देशबाट बहालवाला प्रमुख अख्तियार आयुक्तबाट क्यानाडा भाग्नु पऱ्यो कि। अब रवि लामिछाने कि अमेरिका जाने हो?
होइन, उहाँले त जान के समस्या, अमेरिकाको नागरिकता त्याग्नु भएको छैन, अमेरिकाको नागरिकता त्याग्नु भएको छैन, अहिले पनि त उहाँले त्याग्नु भएको छैन नि त। अमेरिकी सरकारद्वारा नागरिकता त्यागेको विषयको चाहिँ जानकारी दिइन्छ
होइन, यस्तो कुरा गर्न सर मिल्छ भने एथिकले?
भने किन उहाँले होइन होइन क्या कुरा गर्नुहुन्छ, आफै भने होइन, आफै भने होइन, म जुनसुकै बेला देश छोड्न सक्छु, मलाई सम्बन्ध विच्छेद गरे जतिको पनि त्योभन्दा सजिलो छ देश छोड्न भने होइन।
अब तपाईँ यो देशको नागरिक होइन, अनि यो देशको गृहमन्त्री अमेरिकी नागरिक भन्नुहुन्छ, अनि कहाँ मिल्छ भने? होइन, उहाँले भन्नुभएको छ त म कुन देशको नागरिक,
अस्ति संसदमा भने हो कि जुनसुकै बेला म देश त्याग्न तयार छु, किनभने उहाँलाई देश परिवर्तन भनेको आफ्नो देश छोडिदियो अर्काको देशको नागरिकता ल्यायो भने देश परिवर्तन भइगयो नि। हामी चाहिँ यहीँ मेहनत गरेर श्रम संस्कृतिबाट मुलुकलाई तपाईँको चाहिँ भ्रष्टाचार अन्त्य गरेर यस्ता ठगहरूलाई मृत्युदण्ड दिने व्यवस्था ल्याएर देशको अवस्था परिवर्तन गर्नुपर्छ भन्नेमा छौँ। उहाँलाई अलिकति धुलो लाग्यो भने, अलिकति चित्त दुख्यो भने देश छोडिहाल्ने बानी परेको छ नि त। अनि अस्ति संसदमा त्यही भने होइन, उहाँले देश छोड्न कुन त्यो समाचारै हुँदैन नि, उहाँले देश छोड्नु भने समाचारै हुँदैन नि, सामान्य कुरा हो। हामीले छोड्यौँ भने हुन्छ,
अनि नागरिकता दिइसक्यो जिल्ला प्रशासन कार्यालयले,
पहिला पनि त लेखै हो नि त, पहिला पनि लेखै हो नि त, होइन र?
नागरिकता पनि चक्लेट बाँडे जस्तो हुन्छ र सर?
जुनसुकै बेला तपाईँको नागरिकता त्याग्न सक्ने मान्छेले जुनसुकै बेला देश बेच्न तयार हुन्छ, यो त प्रष्टै हो कि।
अनि गृहमन्त्रीको पद चाहिँ चाउचाउ बाँडे हो र भने जुन देशको नागरिकलाई पनि दिने।
ढुक्कै हुनुहोस् न। गृहमन्त्रीको पद त्यही त, जुन देशको आफ्नै नागरिकता छैन, नागरिकता दिने मन्त्रालयको मन्त्री भएको छ। यस्तो गणतन्त्र नआइकन राजा भएको थियो भने चाहिँ नि अर्को देशको पासपोर्ट बोक्ने मान्छे गृहमन्त्री चाहिँ हुँदैन थियो कि। सबैले ढुक्क भएर बुझे हुन्छ। हेर्नुहोस्, यो देशमा अहिले राजा थियो भने चाहिँ, पञ्चायत व्यवस्था थियो भने चाहिँ नि अर्को देशको पासपोर्ट बोक्ने मान्छे यो देशको गृहमन्त्री चाहिँ हुँदैन थियो। यो चाहिँ ढुक्कै हुनुहोस्, यति बिन्ती नागरिकलाई। यस्तो पनि देशको तपाईँको इज्जत मटिया मेट गर्ने, धुलिसात गर्ने। मैले फेरि राजा चाहियो, राजा आउनुपर्छ भनेको होइन नि। जे सत्य हो त्यो सत्य हो। अहिले रवि लामिछानेले गरेको काम सत्य हो, उसले गर्न पाउनुपर्छ, कैलाश सिरोहीलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने मान्छे मै होइन। तर रवि लामिछाने जस्तो अर्को देशको पासपोर्ट बोक्ने मान्छे पञ्चायत व्यवस्था थियो भने चाहिँ उसलाई देश निकाला हुन सक्थ्यो, गृहमन्त्री हुन सक्दैन थियो। त्यस्तो देशको इज्जत भएको मान्छे मात्रै हुन्थ्यो, यस्तो थर्ड क्लास मान्छेहरू मन्त्री सन्त्री हुँदैन थिए।
यो थर्ड क्लास चाहिँ कसरी भन्नुभयो फेरि?
क्लास देखाइदिनु न उहाँको क्लास देखाइदिनु न मलाई। केमा? दर्शनमा, वैचारिकीमा, धर्ममा, संस्कृतिमा, आचरणमा, भ्रष्टाचार नगरेको, ठगी नगरेको
तपाईँ आफै पटक पटक भन्नुहुन्छ हामीलाई एउटा हामीलाई तानाशाह चाहिन्छ भनेर तपाईँले पटक पटक भन्नुभएको छ कि
केहीमा। तर यो मान्छेले अहिले ठिक गरेको छ कैलाश सिरोहीलाई उ गरेर। यो मान्छेले अहिले कैलाश सिरोहीलाई तपाईँको यो एक्सन लिएर ठिक गरेको छ, अरूले गरेको थिएन।
होइन? यो देशमा थिति बसाउनको लागि हामीलाई तानाशाहको जरुरत छ भनेर तपाईँले पटक पटक भन्नुभएको छ।
होइन? तानाशाह भनेको सहकारी ठग भएर तानाशाह हुने नि, तानाशाह भनेको देशभक्त हुने होइन।
यस्तै व्यक्तिहरू हुने त हो नि, जो पपुलरिजमको आडमा जो उदाउँछन् त्यही व्यक्तिहरू गएर totalitarian हुने त हो।
होइन, no no no, totally totally no no, totally full, totally. तानाशाह भनेको के हो थाहा छ? सबभन्दा पहिला देशभक्त हुन्छ हो।
त्यो त देखिया छ त।
अनि देशभक्तले देश जुनसुकै बेला सम्बन्ध विच्छेद गर्यो भन्दा छिटो छिटो नागरिकता त्याग्छ? त्याग्छ?
अनि विदेशको नागरिकता त्यागेर नेपाल आएको छन्, अनि त्योभन्दा बढी देशभक्ति के हुन्छ र?
त्यागेकै छैन, देखाउनु न प्रमाण। अहिलेसम्म अमेरिका नागरिकता त्यागेको छैन। यहाँ त मुटु भएको अर्को कोही गृहमन्त्री नभएर तिम्रो नागरिकता त्यागेको प्रमाण ल्याऊ भनेर भन्ने हो भने छैन, त्यो छैन कि वेबसाइटमै राखेको हुन्छ नि।
अनि यति ठुलो ब्लन्डर हुँदाखेरि तपाईँहरू किन बोल्नु न त अनिखेरि?
किन नबोल्ने? अदालतसम्म गइयो होइन, म बाहेक को छ?
कोही अरू कोही मान्छे छैन। अहिले तपाईँको कैलाश सिरोहीलाई पक्राउ गर्दाखेरि लोकतन्त्र खतरामा पर्यो भन्नेवालाहरू अनि त्यसो भए विदेशीलाई गृहमन्त्री बनाउँदाखेरि के हेरेर बसेका छन् त?
सुन्नु न, म बाहेक बोल्ने को छ त? देखाइदिनु न, साथ दिनुहुन्न कसैले त। मेरो के लाग्छ, मैले जति सक्छु त्यति गर्छु।
होइन, कैलाश सिरोहीलाई पक्राउ गर्दाखेरि लोकतन्त्र धरापमा पर्यो भन्नेहरू गलत कि तपाईँ गलत हो त्यसो भए?
तर होइन, कैलाश सिरोहीलाई पक्राउ गर्दा लोकतन्त्र धरामा पर्छ भन्ने मृत आत्माहरू हुन्, तिनीहरू विदेशीहरू हुन्, सकिएन। त्यहाँ विदेशीको कुरा सुनेर हुन्छ नेपालमा? नेपालको नागरिकता गलत ढङ्गले प्रयोग गरेर दुईवटा तिनवटा लिइरहेछ, त्यसलाई कारवाही गर्दा लोकतन्त्र धरापमा। तर रवि लामिछानेले गरेको त फेरि आफ्नो विरुद्धमा समाचार आएको कारणले नै पक्राउ गरेको हो। त्यो आफ्नो विरुद्ध समाचार आएको कारणले पक्राउ गरे पनि काम त ठिक भएको छ नि त। यति प्रष्ट बोल्ने मान्छे कोही छ नेपालमा? खराबले पनि कहिलेकाहीँ असल काम गर्दो रहेछ नभनेको मैले होइन र, त्यसलाई त म प्रशंसै गर्छु नि। खराब गरेको बेलामा खराब भन्छु, तर सही काम गरेकोमा अहिले म रवि लामिछानेको पक्षमा छु त। तर यो मान्छे खराब हो त मैले भनिरहेको छु। खराबले पनि सही काम गर्यो भने ठिक गर्यो बाबु, तिमीले प्रशंसा गर्नु पर्दैन। त्यति गर्न सक्ने मुटु चाहिँ धेरै ठुलो भएको मान्छेको मात्रै हुन्छ। जोसुकैले ए मैले यसले पहिलादेखि विरोध गरेर आएको थिएँ, यो मान्छे गलतै हो, राम्रो गरे पनि गलतै भन्छु भनेर भनौँ भने चाहिँ त्यो कु मान्छे हो। सही मान्छे मलाई केही लिनु दियो, म एकदम आध्यात्मिक मान्छे हो, धार्मिक मान्छे हो कि मलाई जे कुरा ठिक लाग्छ म त्यो ठिक भन्छु, गलत लागेको म गलतै भन्छ।
होइन, अब तपाईँ यति प्रष्ट आरोप लगाइरहनु भएको छ अरूको देशको नागरिक मेरो देशको गृहमन्त्री बनेको छ भनेर, तर अरू कोही बोलेको सुन्दैन त, सबैले हाई हाई नै गरिरहेको थियो।
म बाहेक सबै अब अलिकति रवि लामिछानेबाट केही चुइन्छ र खान्छु भनेर बसेका छन्, कोही अर्को कोही वरिष्ठ अधिवक्ता हुन्छु भनेर बसेका छन्, कोही न्यायाधीश हुन्छु भनेर बसेका छन्। भोलि संसदीय तपाईँको सुनवाईमा न्यायाधीश भएर जाँदाखेरि चाहिँ रवि लामिछानेको पार्टी आयो भने संसदीय सुनवाई समितिमा मलाई राखराख्ती पारेर प्रश्न गर्छ न्यायाधीश हुन जाँदा भनेर मै जस्तै वकिल बसेका छन्, अनि त्यहाँनिर मलाई चाहिँ अप्ठ्यारो पार्छन् होला भनेर चाहिँ बोल्दैनन्। मलाई कहीँ जानु छैन, केही गर्नु छैन, म प्रष्ट बोलिदिन्छु, मलाई कसैले दिएर खानु छैन फेरि, होइन?
त्यो संसदीय
अनि के समस्या छ र? यो सत्य बोल्न नसक्ने मान्छे कैयौँ पटक मर्छ के, धेरै पटक मर्ने मान्छेको जीवन उसले जीवन बाँच्न नथालिकन मर्छ। जीवन बाँच्नुपर्छ कि मान्छेले, जीवन बाँच्ने मान्छेले कैयौँ पटक डराई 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 अर्काको लागि बोल्ने, यसो भयो यसो बोल्यो भने यस्तो पर्छ भनेर सोचेर बोल्छ र त्यो एकदम डिप्रेसनमा जान्छ। प्रष्ट बोल्नु पर्यो।
तपाईँले नि जित्या भएछ, बालेन जस्तै गर्ने हुँदो रहेछ होइन?
होइन, म जितेको भए त पूर्ण रूपमा म निरङ्कुशै हुन्थेँ। म लोकतन्त्र स्वतन्त्र कहाँ मान्छु र यस्तो लोकतन्त्र? म पूर्ण रूपमा निरङ्कुशताको पक्षमा छु, तर देशभक्त, राष्ट्रवादी, जनवादी, यो तपाईँको पहिला यी जनतालाई अरू भ्रष्टाचारका मुद्दामा होइन, नीतिगत भ्रष्टाचार गर्ने पोलिसी करप्टहरूलाई मृत्युदण्डको व्यवस्था पहिलो मेरो एजेन्डा हो। योभन्दा निरङ्कुश भने निरङ्कुश, लोकतन्त्र भने लोकतन्त्र अमेरिकामा छैन र अमेरिकामा पनि छ त मृत्युदण्ड, जापानमा पनि छ त मृत्युदण्ड। त्यो भएको हुनाले म त्यसको पक्षमा थिएँ। म पूर्ण रूपमा निरङ्कुशताकै पक्षमा छु, यस्तो बहुदल चौदलको पक्षमा म छैन।
हस्, thank you very much, स्वागत सर।